घरमा चाहिँ विदेशबाट पैसा पठा भन्दैछन्, यहाँ 2 महिना भइसक्यो पठाउनु पाएको छैन, गाह्रो छ दादा, यहाँ त खत्तम रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। र अरू तपाईँ चाहिँ अब यो प्रोडक्सन क्षेत्र होइन अथवा चाहिँ कम्पनीहरू जो छ, तपाईँहरूलाई स्वागत छ सुरज चन्द भ्लग युट्युब च्यानलमा। के छ, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? म पनि सन्चै छु, आरामै छु है। आज मेरो छुट्टी हो, म कोठामा छु र यो भन्सामा उभिरहेको छु। तपाईँहरूलाई आज विशेष गरेर दसैँ तिहार सँगसँगै मलेसियाको नयाँ अपडेटहरू ल्याएर पनि आएको छु। भिडियोलाई हेर्नुहोला, एकदमै खुसीको कुराहरू पनि छ, एकदमै दुःखको कुराहरू पनि छ। धेरै भयो तपाईँहरूलाई मलेसियाका खबरहरू, मलेसियाको जानकारी नदिएको। आज यो भ्लग मार्फत तपाईँहरूलाई चाहिँ मलेसियाको जानकारी दिन गइरहेको छु है। सबैभन्दा पहिला त तपाईँहरूलाई चाहिँ म दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको दसैँ तिहार एकदमै राम्रो, भव्य, सभ्य र एकदम राम्रो होस्। तपाईँका दुःखहरू सबै तपाईँको चाहिँ हटेर तपाईँको जिन्दगीमा सुखै सुख मात्रै आओस् र तपाईँको जिन्दगी एकदमै प्रगतिशील बनोस् भन्ने मेरो हार्दिक मङ्गलमय कामना छ। र सँगसँगै आउनुहोस्, अब हामी मलेसियाको बारेमा अलिकति के छ त कुराकानी गरौँ। विशेष गरेर मलेसियामा दाजुभाइहरू पछिल्लो समय नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ, लगभग 4 लाखभन्दा बढी हुनुहुन्छ र उहाँहरूको धेरैको त राम्रो पनि छ, धेरैको नराम्रो पनि छ। र सँगसँगै नेपालबाट धेरै दाजुभाइहरू चाहिँ आउन चाहिराख्नु भएको छ, धेरै त बिचमा आइ पनि सक्नुभएको छ। केही समय यता विशेष गरेर मलेसिया बन्द पनि रह्यो र अहिले पनि बन्द छ। विशेष गरेर मलेसिया अहिलेसम्म कुन कुन सेक्टरमा खुल्यो त भन्ने कुरा हो। मलेसिया अहिलेसम्म खुलेको भनेको सेक्युरिटी सेक्टर र प्लान्टेसन क्षेत्र मात्रै हो खास गरेर। त्यसपछि तपाईँ चाहिँ सुपर मार्केटमा पनि खुलेको छ र अरू क्षेत्रहरूमा खुलेको छैन। तर अरू क्षेत्रमा पनि धेरै नेपाली दाजुभाइहरू चाहिँ आइसक्नु भएको छ। कसरी आउनुभयो त भन्दाखेरि उहाँहरूको चाहिँ पुराना डिमान्डहरू मार्फत चाहिँ नेपालका एजेन्टहरू र यहाँका एजेन्टहरूले चाहिँ त्यो मिलाएर चाहिँ उनीहरूलाई चाहिँ ल्याएको हो। र यहाँ आइसके पछाडि उनीहरूको 1700 बेसिकको हिसाबमा नै हिसाब हुन्छ, तर आउँदाखेरि चाहिँ 1500को हिसाबमा उहाँहरू चाहिँ मलेसियामा इन्ट्री हुन्छन् है। त्यसरी चाहिँ आउनु भएको छ। तर के छ त भन्दाखेरि धेरै नेपालीहरू चाहिँ मलेसिया त आइसक्नुभयो, 1700 बेसिक पनि भइसकेको छ गएको वर्ष होइन। त्यो भएको हुनाले खुसी भएर चाहिँ दाजुभाइहरू चाहिँ मलेसियामा वात्तै ल्याम्मै तपाईँ दलालहरूलाई 4 लाख 5 लाख तिरेर चाहिँ आउनुभएको छ। तर यहाँ आएर रोइरहेको अवस्था पनि छ। सबैभन्दा सजिलो र छिटो आउने भनेको मलेसिया हो, त्यसमा पनि सेक्युरिटी गार्डमा। तर सेक्युरिटी गार्ड नै मलेसिया एकदमै खत्तम छ, तपाईँको चाहिँ एकदमै खत्तम छ। मलेसियाको बारेमा, त्यो सेक्युरिटीको बारेमा धेरै म बोल्न पनि चाहदिनँ, किनभने त्यो कम्पनीहरू लगभग यहाँ ड्यामेज कम्पनीहरू हुन्, तिनीहरू भनेको नेपाललाई एकदम दुःख दिने कम्पनीहरू। अब विशेष गरेर अरू तपाईँ चाहिँ अब यो प्रोडक्सन क्षेत्र होइन अथवा चाहिँ कम्पनीहरू जो छन् वेयरहाउसदेखि त्यतातिर, त्यहाँ पनि तपाईँ चाहिँ अहिले काम चलिरहेको अवस्था छैन, किनभने कोरोना कालदेखि यता मलेसियाको एकदमै काम चाहिँ यहाँ डिमान्डहरू चाहिँ हरेक सामानहरूको चाहिँ कम भएको कारणले गर्दाखेरि र युरोपमा युक्रेन र तपाईँ चाहिँ रसियामा जुन युद्ध सुरु भएको छ त्यसले गर्दाखेरि यहाँ एकदमै तपाईँ चाहिँ मन्दी छ। सँगसँगै अमेरिकाले लगाएको तपाईँ चाहिँ एकदम हाई ट्यारिफको कारणले गर्दाखेरि पछिल्लो समय यहाँ तपाईँ चाहिँ कम्पनीहरू एकदमै स्लो र लो चलिरहेको अवस्था भएको हुनाले काम नभइसके पछाडि चाहिँ ड्युटी हुँदैन। 1700 बेसिक त आउँछ, तर त्यसमा तपाईँ चाहिँ 8 घन्टा ड्युटी मात्रै छ। अनि 8 घन्टा मात्रै ड्युटी अनि 1700 बेसिकले 4 लाख तिरेर नेपालबाट आयो भने कहिले ऋण तिर्ने कि ब्याज तिर्ने, तनाव हुन्छ परिवारमा त, के हो कसो केही पनि अन्यल छ। त्यो भएको हुनाले हेर्नुहोस्, सकेसम्म मलेसिया आउने कोसिस नगर्नुहोस्। मलेसिया अहिले चाहिँ राम्रोसँग खुलेको छैन र राम्रो नेपालीहरूको लागि छैन। हुन त मलेसियामा खुसीको कुरा पनि छ। अब तपाईँको चाहिँ रेट वात्तै रिङ्गेटको बढेर लगभग 33-50 पुगेको छ होइन, तर तपाईँको चाहिँ कमाइ छैन। अब पहिलेको जस्तो कमाइ तपाईँ 3000 3500 स्यालेरी आउने भयो त हुन्थ्यो, अब अहिले त तपाईँ चाहिँ 1700 स्यालेरी आउँछ प्रायः मान्छेको। मलाई नै 10 वर्ष हुन लाग्यो, मेरो नै छैन स्यालेरी भने यहाँ गाह्रो छ काम नचल्दाखेरि है दाजुभाइहरू। त्यो भएको हुनाले अलिकति केयर चाहिँ हुनु होला। र सँगसँगै के छ त अब नयाँ अपडेट भन्दाखेरि मलेसियन सरकारले चाहिँ अब तपाईँ चाहिँ यो 2026मा या 2026भन्दा यता 2025मै पनि अब चाहिँ विदेशी वर्करहरू मार्फत चाहिँ लेभी सिस्टम लगाउँदैछ। तर कहिलेबाट लगाउँछ त्यो चाहिँ भनेको छैन, फिक्स गरेको छैन, तर तपाईँको चाहिँ लेभी चाहिँ काट्छ। प्लस भनेको विदेशी वर्करहरूलाई चाहिँ के भनेको थियो यहाँको सरकारले भन्दाखेरि सञ्चय कोष काट्ने भनेको थियो कि। सञ्चय कोष काट्ने त भनेको थियो अगस्त 1 तारिकदेखि, तर आज सेप्टेम्बर अक्टोबर 1 तारिक भइसक्दा पनि काटेको छैन। सायद यो काट्दैन होला, काट्यो भने पनि सायद यो 2025मा हुँदैन, त्यो 2026मा चाहिँ लागु हुन्छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले तपाईँहरूलाई त्यसमा पनि अहिले धेरै कुराहरू सोच्नुपर्ने अवस्था छैन। अब अर्को कुरा के छ त भन्दाखेरि मलेसियामा साथीहरू एकदमै दुःखको कुरा भनेको एकदम सामानहरू महँगो छ साथीहरू।
चामल 10 किलोको एकदम थर्ड क्लास चामल 40 रुपियाँभन्दा माथि छ साथीहरू। टमाटर त्यस्तै छ, प्याज त्यस्तै छ, कुखुराको मासु त्यस्तै छ, छोइसक्नु छैन। महिनामा पहिला पहिला 200-300 हुन्थ्यो, अहिले चाहिँ 500-600 खानाको मात्रै सकिन्छ। अनि कहिलेकाहीँ घुम्नु पऱ्यो, कहिलेकाहीँ तपाईँको केही कुराहरू गर्नु पऱ्यो, हो त्यो भएको हुनाले साथीहरू अहिले एकदम गाह्रो छ, कमाइ छैन। कमाइ भए त त्यो केही थिएन, तर तपाईँको चाहिँ 8 घन्टा मात्रै ड्युटी प्रायः कम्पनीहरूमा छ, एकदमै तनाव अवस्थामा छ। त्यो भएको हुनाले मलेसिया हावापानीको लागि एकदमै बेस्ट छ। अहिले हावापानी पनि राम्रो छ है, तर तपाईँ वास्तव भन्ने हो भने पैसो छैन। हामीलाई हावापानी भन्नुसम्म मतलब होइन, पैसो हो, हामी पैसा कमाउन आउने हो। पैसा टन्न भयो त हामी जस्तो दुःख पनि गर्छ, तर यहाँ पैसो छैन अहिले। त्यो भएको हुनाले एकदमै केयरफुल हुनुहोला र नेपालदेखि चाहिँ यदि मलेसिया आउन खोजिराख्नु भएको छ भने एकदमै केयर भएर बुझेर दलालसँग नफसेर त्यसरी चाहिँ आउने कोसिस गर्नुहोला। यहाँ धेरै सेक्युरिटी दाजुभाइहरू पनि आउनुभएको छ। तपाईँ चाहिँ विशेष गरेर चाहिँ मलेसियामा नयाँ उनीहरूसँग पनि मैले अस्ति कुराकानीहरू गरेँ। प्लस यहाँ तपाईँ एउटा सुपर मार्केटमा जेन मार्केटभित्र चाहिँ तपाईँ केटाहरू आएको रहेछ, उनीहरू पनि लगभग 3.5-4 लाख तिरेर आएको अरे। ओटीओटी छैन दाइ, खतम छ, 2 महिना भइसक्यो, गाह्रो भइरहेको छ। सुरुको महिना आए, एक महिना रुममै बसायो, यता उता कम्पनीमा मागेर खाएको, त्यो पैसा काटी नै रहेको छ, स्यालेरी फुल अहिलेसम्म पनि आएको छैन, तनाव छ। घरमा पनि घरमा चाहिँ विदेशबाट पैसा पठा भन्दैछन्, यहाँ 2 महिना भइसक्यो पठाउनु पाएको छैन, गाह्रो छ दादा, यहाँ त खतम रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। हो त्यो भएको हुनाले एकदमै बुझेर मात्रै मलेसियाको भिसा लगाउनु होला है। तपाईँहरूलाई हुन त हामी मलेसियामा छौँ, आफू चाहिँ पैसा कमाउने, हामी नेपालबाट आउने मान्छेलाई चाहिँ तपाईँहरू यताउता भन्ने भन्नुहुन्छ तपाईँहरू, तर यार के गर्ने, दुःख छ नि दाजुभाइहरू। हामी त यार यहाँ काटिसक्यौँ जिन्दगी, अब 10 वर्ष हुन लाग्यो मलाई त, यहाँ धेरै दाजुभाइहरू छन् यस्ता। तर तपाईँहरूलाई त सम्झाउनु बुझाउनु राम्रोसँग सबै कुराहरू गर्नु त राम्रो कुरा हो नि त। तपाईँहरूलाई चाहिँ अप्ठ्यारो नहोस् भन्ने मेरो चाहना हो, यस्तै हो। र अब अर्को कुरा के छ त भने मलेसियामा एकदमै नेपालीहरूलाई चाहिँ खिच्चा हेल्पाइ, नेपालीको भ्याल्यु नै छैन, मच्छर बराबर छ है। नेपालीलाई भ्यालु मान्दैन यहाँ, नेपालीहरूले नै बिगार्यो, नेपालीहरू रक्सी खाने, जे पायो त्यही गर्ने, केटीहरू घुमाउने, उनीहरूको दिदीबहिनीहरूलाई जिस्काउने, त्यो तरिकाले हिँड्ने होइन। त्यो भएको हुनाले नेपालीहरूको इज्जत सकियो, इज्जत सकिएको भएको हुनाले नेपालीहरूको यहाँ इज्जत छैन साथीहरू। मलेसियामा भनेको तपाईँलाई सुरक्षा पनि छैन। यहाँ भनेको विदेशीलाई भ्याट कि भ्याट पड्काइदिन्छ, यहाँ बोल्नै मिल्दैन, एकदम डरै डरले बाहिर हिँड्नुपर्छ। म त 10 वर्ष 11 वर्ष हुन लाग्यो, तर पनि चित्त एकदम गाह्रो छ बाहिर जताभावी। यहीँ भित्रै भिडियो बनाइरहेको छु, नत्र बाहिर पनि बनाउँथेँ, डर पनि लाग्छ यार, झ्याप कसैले मोबाइल लगिदियो भने यत्रो साल आइफोन हो भए मेरो। त्यो भएको हुनाले पनि साथीहरू यहाँ आफ्नै रुमभित्र बनाइरहेको छु। र विशेष गरेर तपाईँहरूलाई चाहिँ आजको दसैँ तिहारको शुभकामना सँगसँगै मलेसियाको सानो अपडेट पनि दिन पाएको छु। एकदमै खुसी लाग्यो। तपाईँहरूले कुन ठाउँबाट मेरो भिडियो हेरिराख्नु भएको छ, मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, र अर्को कुरा सल्लाह र सुझाव पनि दिनुहोला। र मैले एकदमै भ्लग भिडियोहरू बनाइरहेको छु, मलेसियाका नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँहरू देखाइरहेको छु। तपाईँलाई ती भिडियोहरू पनि गरेर हेरिदिनु होला है। यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब, लाइक र मसँग जोडिन नभुल्नुहोला। धन्यवाद। एउटा कमेन्ट पनि हान्नुहोला है त।